आग्नेयामग्निदेवता दक्षिणेऽवतु वाराही नैऋत्यां
देवी प्रपन्नारति हरे प्रसीद
मृगवाहिनी।
प्रसीद मातर जगतोऽखिलस्य
ऊर्ध्वं ब्रह्मा
प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य।
अजिता वामपार्श्वे तु दक्षिणे चापराजिता।
वैदिक विज्ञान अनुसन्धान वर्ष 2078 साल आज कार्तिक 13 गते शनिबार
दुमामूर्ध्नि व्यवस्थिता। च भ्रुवौ
अहिले बिहानको त्यस्तै 5:20 हुँदैछ
त्रिनेत्रा यमघण्टा च नासिके शङ्खिनी
र मैले यसै समयमा यो आवाज दिन गइरहेको छु।
कपोलौ कालिका रक्षेत् शाङ्करी
मलाई के विश्वास छ भने कि यो प्रकृतिको खुला विश्वविद्यालयमा
अधरे चामृतकला
जुन जस्तो प्रकारले मलाई शिक्षा मिलेको थियो,
रक्षतु कौमारी
त्यो शिक्षा जीव जगत प्रकृति र प्राणको सम्बन्ध,
तु चण्डिका चित्रघण्टा च तालुके
हाम्रो भौतिक शरीर र आजको
सर्वमङ्गला ग्रीवायां भद्रकाली
भौतिक आविष्कार विकास सम्बन्ध,
धनुर्धरी नीलग्रीवा
माताका अपार कृपा र ती उपदेश र शिक्षाहरू मलाई लाग्छ कि अब सदुपयोग हुने समय आइपुगेको रहेछ।
नलिकां नलकूपरी खड्गिनी रक्षो वज्रधारिणी अम्बिका
म भान्साघर चुलातर्फ गइरहेको थिएँ
कुक्षौ रक्षेत्
र मैले सधैँ सधैँ बोलिरहने,
मनः शोकविनाशिनी हृदये
पैसा सबै थोक होइन
उदरे शूलधारिणी नाभौ च रक्षेत् गुह्यं गुह्येश्वरी तथा
र पृथ्वी माताको खनिज जथाभावी उत्खनन गरेर
गुदे
जुन
कट्यां भगवती
धुवाँ, धुलो, कार्बन ग्यास उत्सर्ग गर्दैछौँ, यो मानव जातिकै लागि अत्यन्त महँगो पर्न गइरहेको छ।
जङ्घे
यो विषय मैले माताबाट शिक्षा पाउने गरेको छु र मैले मेरो भान्साघरको चुलामा मसँग पैसा हुँदैन थियो भने त्यहाँ ग्यासदेखि लिएर भाँडाकुँडा र कुनै पनि सामग्रीहरू आउन सक्दैनन्। र जब मैले पृथ्वी माताको खनिज उत्खननको विषयमा विचार उठाइरहन्छु अनि मैले मेरो ग्यास सिलिन्डर प्रति भाँडाकुँडाहरू देखेर मैले मेरा भाषाहरूलाई मातासँग पुर्याएँ। हे मा, आखिर यो सब अनि माताले जुन प्रकारको मलाई शिक्षा दिनुहुन्छ कि एक्लोको लागि भनेको होइन, कि समग्र परिस्थितिमा जब परिवर्तन आउनेछ त्यति बेला तैँले पनि परिवर्तन गर्नुपर्ने हुन्छ। तर अहिले जुन आधुनिक मानव विकास र आविष्कारले दिएका मानव जातिका लागि जुन सुविधाहरू छन्, त्यो त एक्लै त्याग्दैमा यो समस्या समाधान हुँदैन। त्यसैले जो जस्तो परिस्थिति आउँछ, जस्तो स्थिति छ, त्यही अनुसार नै चल्नुपर्छ भन्ने आवाजहरू साथ म तपाईहरूलाई कैयौँ पटक बोल्ने शब्दहरूको आज मातासँग संवाद गर्न पुगेको थिएँ र मैले त्यही देखेँ कि हामीले जबसम्म वैदिक विज्ञानको प्रयोग गरेर पृथ्वी मातालाई सम्मान दिन पुग्ने छैन,
कवचेनावृतो नित्यं यत्र यत्रैव गच्छति तत्र तत्रार्थलाभश्च विजयः सार्वकामिकः।
जबसम्म हामीले वैदिक विज्ञानको प्रयोग गरेर गोर्खा राज्य नेपालको हितमा हामी उभिन सक्ने छैनौँ, जति बेलासम्म हामीले वैदिक विज्ञानको प्रयोग गरेर हाम्रो मानव जातिलाई सिर्जना गर्ने ती प्रकृतिका सिर्जना शक्ति देवीहरूलाई हामीले शिक्षित र सभ्य मानव जीवनहरूमा उनीहरूलाई सम्मान दिन सक्ने छैनौँ।
यं यं चिन्तयते कामं तं तं प्राप्नोति निश्चितं। परमैश्वर्यमतुलं प्राप्स्यते भूतले पुमान्। निर्भयो जायते मर्त्यः सङ्ग्रामेष्वपराजितः। त्रैलोक्ये तु भवेत् पूज्यः कवचेनावृतः पुमान्। इदं तु देव्याः कवचं देवानामपि दुर्लभम्।
त्यति बेलासम्म हामीले बोलिएका वैदिक
यः पठेत् प्रयतो नित्यं त्रिसन्ध्यं श्रद्धयान्वितः।
विज्ञानका जुन प्रयोग भाषाहरू छन् तिनीहरू सफल मानिने छैनन्।
दैवी कला भवेत्तस्य त्रैलोक्येष्वपराजितः।
अनि त्यसै हुनाले मैले एउटा के अनुभव गरेँ भने माताहरूका साथमा र माताहरूका काखमा रहने शिशुहरूलाई जसरी उनीहरूले संरक्षण, स्याहार, पालन पोषण, संरक्षण सबै गर्छन्, त्यस्तै मैले पनि एउटा जीवन के अनुभव गरिरहेको छु भने एउटा मागन्ते जीवन बाटो रोजेर जाँदा जाँदै प्रकृतिको खुला विश्वविद्यालयसम्म पुगेर जुन मैले जीवन अनुभव गरिरहेको छु, त्यस जीवनमा मैले माताहरूका चरण शरणमा पुग्दा जुन अनुभव गरेँ त्यो अनुभव मेरै लागि हुन्, अरूका लागि होइन।
जीवेत् वर्षशतं साग्रम् अपमृत्युविवर्जितः। नश्यन्ति व्याधयः सर्वे लूता विस्फोटकादयः। स्थावरं जङ्गमं चैव कृत्रिमं चापि यद्विषम्। अभिचाराणि सर्वाणि मन्त्रयन्त्राणि भूतले भूचराः खेचराश्चैव जलजाश्चोपदेशिकाः। सहजा कुलजामाला डाकिनी शाकिनी तथा अन्तरिक्षचरा घोरा डाकिन्यश्च महाबलाः। ग्रहभूतपिशाचाश्च यक्षगन्धर्वराक्षसाः ब्रह्मराक्षसवेतालाः कुष्माण्डा भैरवादयः।
र मैले जुन वैदिक विज्ञानको प्रयोग गर्नेछु त्यो वैदिक विज्ञानको प्रयोग भने विश्वको लागि हो, मानव जातिका लागि हो, पृथ्वी माताका लागि हो, प्रकृतिका लागि हो।
नश्यन्ति दर्शनात् तस्य कवचे हृदि संस्थिते। मानोन्नतिर्भवेद्राज्ञस्तेजो वृद्धिकरं परम्। यशसा वर्धते सोऽपि कीर्तिमण्डितभूतले।
र यहाँका जैविक विविधतामा कर्म भोग भोग्ने समस्त जीवहरूको हितका लागि हो।
जपेत् सप्तशतीं चण्डीं कृत्वा तु कवचं पुरा।
त्यसैले त मैले तपाईहरूलाई यी आवाजहरू दिने गरेको छु र यी आवाजहरू साथ तपाईहरूलाई एउटा के शिक्षा पनि दिन्छु भने कि हामीले
यावत् भूमण्डलं धत्ते सशैलवनकाननं तावत् तिष्ठति मेदिन्यां सन्ततिः पुत्रपौत्रिकी। देवान्ते परमं स्थानं यत्सुरैरपि दुर्लभं प्राप्नोति पुरुषो नित्यं महामाया प्रसादतः।
आफ्नो जीवनलाई बुझ्ने गरौँ, आफ्नो जीवनको इतिहासलाई बुझ्ने गरौँ र आफ्नो जीवनका लक्ष्यहरूलाई बुझ्ने गरौँ।
लभते परमं रूपं शिवेन सह मोदते।
जीवनको अन्तिम सत्यता मृत्यु नै हो।
इति श्री देव्याः कवचं सम्पूर्णम्।
मृत्यु प्राण र भौतिक शरीरको विच्छेद सम्बन्ध पनि हो। त्यस विच्छेद सम्बन्धलाई तपाईले अनुभव गर्न पाउनु भएको छैन भने त्यो अर्कै कुरा हो।
श्री अर्गलास्तोत्रम्।
तर तपाईले जुन देखिरहनु भएको छ कि तपाईका पुर्खाहरू जसले तपाईलाई यो जीवन दिएका थिए,
ॐ अस्य श्री अर्गलास्तोत्रमन्त्र विष्णु ऋषिः अनुष्टुप् छन्दः श्रीमहालक्ष्मीः देवता श्रीजगदम्बा प्रीतये सप्तशती पाठाङ्गत्वेन जपे विनियोगः।
यो हाम्रो सनातन परम्पराभित्र प्रकृतिको दैवी शक्तिहरू साथ जुन मानव सिर्जनाहरू, ती मानव सिर्जना गर्ने हाम्रा पूर्वजहरू, उनीहरूको प्रकृतिको लाचार र व्यवस्थालाई सबैले बुझ्ने विषय पनि होइन।
ॐ नमः चण्डिकायै। मार्कण्डेय उवाच। ॐ जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोऽस्तु ते।
आज पनि हर मानव जाति आफूलाई जतिसुकै शिक्षित भने पनि
जय त्वं देहि चामुण्डे जय भूतार्तिहारिणि जय सर्वगते देवी कालरात्रि नमोऽस्तु ते।
प्रकृतिले लाचार त्यस मानव जातिले जस्तो जीवन भोगिरहेका छन् र जस्तो जीवन मैले उनीहरूको देखिरहेको छु, मैले मेरो जीवनलाई नै बुझिरहेको छु।
मधुकैटभविद्रा विविधात्रिवरदे नमः। रूपं देहि जयं देहि यशो देहि द्विषो जहि।
मैले अरूलाई समय दिन पाएको छैन, किनकि मेरो जीवनको पुस्तक निकै नै ठुलो छ र मेरो जीवनको परीक्षा पनि निकै नै कठोर छ।
महिषासुरनिर्नाशि भक्तानां सुखदे नमः। रूपं देहि जयं देहि यशो देहि द्विषो जहि।
त्यसै भएर मलाई निकै परिश्रम गर्नु परिरहेको छ, मलाई निकै सावधान हुनु परिरहेको छ र मलाई निकै सत्य, धर्म, अनुशासनका विषयमा विचार गर्नु परिरहेको छ।
रक्तबीजवधे देवी चण्डमुण्डविनाशिनी। रूपं देहि जयं देहि यशो देहि द्विषो जहि। शुम्भस्यैव निशुम्भस्य धूम्राक्षस्य च मर्दिनि। रूपं देहि जयं देहि यशो देहि द्विषो जहि।
मैले जुन आवाजहरू निकालिरहेको छु त्यो कुनै पुस्तकहरूमा पढ्न पाइने आवाजहरू होइन, यो त सोर्स
वन्दिताङ्घ्रियुगे देवी सर्वसौभाग्यदायिनी। रूपं देहि जयं देहि यशो देहि द्विषो जहि।
आइरहेका आवाजहरू हुन्। मलाई कस्तो लाग्यो भने मैले प्राण र अन्नको बीचमा सम्बन्ध देख्नका निमित्त
अचिन्त्यरूपचरिते सर्वशत्रुविनाशिनि। रूपं देहि जयं देहि यशो देहि द्विषो जहि।
थाल अगाडि राखिरहेको हुन्छु अनि प्राणलाई बुझ्ने गर्छु।
न तेभ्यः सर्वदा भक्त्या चण्डिके दुरितापहे।
आखिर अन्न त प्राणलाई पो चाहिएको रहेछ।
रूपं देहि जयं देहि
आखिर अन्न त भौतिक शरीरलाई पो चाहिएको रहेछ। जब म अस्वस्थ भएर एक्लो मान्छे त्यो बिमारीको बिस्तरामा पल्टिरहेको हुन्छु, आकाशतिर हेरेर टोलाइरहेको हुन्छु अनि ती माताहरूलाई सम्झिरहेको हुन्छु, जुन माताले आफ्नो गर्भमा राखेर यो धरतीलाई देखाउने र टेकाउने गर्छन्। त्यति मात्र होइन, उनीहरूले आफ्नो छातीको स्तन दुधहरू यी ओठहरूमा रसाउने गर्छन्। अनि मलाई कता कता कस्तो कस्तो नरमाइलो लाग्छ, किनकि मैले मागन्ते जीवन बाटो रोजेर मलाई यो शरीर दिने आमालाई धरती रोएको मान्छे हुँ र मैले यिनी आवाजहरू बोलेर प्रायश्चित गर्न खोजिरहेको छु। मैले अग्निलाई साक्षी राखेर देवालय र तीर्थहरू सङ्कल्प गर्दै आफ्नो जीवनलाई ईश्वरको त्यस बाटोमा चल्ने निश्चयात्मक बुद्धि लिएको हुनाले कति कति बेला मलाई ती पृथ्वी माता आफै आएर अनि ती सेतो मलमलको पछौरा शिरमा ओढेकी ती गोर्खा राज्य नेपाल आमा अनि कालो टालो शिरमा बाँधेकी ती राज राजेश्वरी गोरखकाली माता, मैले उनीहरूलाई भावनात्मक रूपले दर्शन गरेको छु र उनीहरूलाई मानसिक पूजाको रूपमा सम्मान गरेको छु। र मैले भाव र त्यस मानस पूजाबाट एउटा बाणीमा शुद्धता पाएको छु र जुन बाणीहरू मैले प्रकृतिको खुला विश्वविद्यालयमा पढे पनि केही न केही मिले जस्तो अनुभव गरिरहेको छु। अनि माताहरूको मलाई यही उपदेश छ कि पैसा नै सबै थोक भन्ने मानव जातिहरूलाई नजिक हुन नदे, किनकि धर्म, सत्य र न्याय पनि प्रकृतिको आँगनमा तैँले देख्न पाउनेछस्। सायद त्यसैले होला मेरो मन बोल्छ कि एक्लै चाहे जस्तै सुकै रोग व्याधि र ती कष्ट कठिनाई हुन्, तर म एक्लै नै जिउनु पर्छ। र ती माताहरू जुन प्रकृतिका दिव्य शक्तिहरू छन्, ती मानव सिर्जना शक्ति देवीहरू, उनीहरूका वरद हातमा शिर झुकाएर आफूलाई धन्य धन्य र कृत्य बनाउन चाहनुहुन्छ भने मलाई कस्तो लाग्यो भने एक्लो हुनाले नै ईश्वरीय बोध हुँदो रहेछ। जति जति एक्लो हुन सक्यो त्यति त्यति ईश्वरको विषयमा अनुभव हुँदो रहेछ। सायद यो मेरो भ्रम होइन होला। त्यसैले त मैले यो आवाजद्वारा तपाईँ पनि अनुभव गर्नुहोस् भनेर सबैलाई शिक्षा दिन्छु कि मैले त यस्तो अनुभव गरिरहेको छु, तपाईँ पनि त्यस्तै अनुभव गर्ने बाटोमा उभिन चाहनुहुन्छ भने मेरो आवाजहरूलाई सुनेर तपाईँले आफ्नो जीवनको इतिहासको पुस्तक पढ्ने गर्नुहोस्। हाम्रो जीवन अन्न विकार रस त्यस बीज र डिम्ब रजमा त्यो गर्भ अङ्कुर अनि त्यो प्रसुति देवी आमा अनि ती स्तनमा दुधहरू अनि यी ओठहरूमा रसाइएका ती दुधहरू। अनि मैले मेरो मनलाई सोधिरहेको हुन्छु, अनि मैले मेरो बुद्धिलाई सोधिरहेको हुन्छु, अनि मैले यो प्रकृति जीवन जगतलाई खोतलिरहेको हुन्छु, बुझ्ने प्रयासहरू गरिरहेको हुन्छु। अनि बर्र आँखा भरि आँसु रसाएर हे मा पुकार्न लाचार र विवश हुन्छु अनि निराश होइन।
म त निकै परिश्रम गर्न प्रसन्न रहने मान्छे। म त
नित्यं जपति संस्फुटं
मानिसलाई चिन्नका निमित्त परमहंस
गन्धर्वो जायते
बुद्धि लगाउन सक्ने मान्छे। मात्र मैले एउटा भुल गरेको छु कि मैले मागन्ते जीवन बाटो रोजेर प्रकृतिको दैवी बल, विद्या र बुद्धि मागिरहेको छु मातासँग। मैले त्यही भुल गरेको हुनाले नै त आज यी आवाजहरू गर्न सक्ने सामर्थ्य पनि पाइरहेको छु कि हे मा, मलाई जीवन जिउनका निमित्त त हजुरका आशीर्वाद, ती वरद हातहरू शिरमा प्रशस्त छन्। मलाई यसैमा सन्तोष छ र यसैमा खुसी छु। तर मैले वैदिक विज्ञानको प्रयोग देखेर जुन प्रकृतिको दैवी प्रकोप सहित ती सूर्याग्नि नामका देवता साथ हामीले हाम्रो वैदिक सनातन धर्मलाई जुन प्रकारले अपमान गरिएको छ, त्यस अपमानको बदला लिनुपर्छ भन्ने सोचिरहेको छु। तर मसँग प्रकृति र दैवी शक्तिहरू छैनन्, सिद्धिहरू छैनन्, अनि म एक्लै एउटा माता तीर्थको यस परिवेशमा पल्टिरहेको छु, विचार गरिरहेको छु, हे मा पुकारिरहेको छु, कुनै न कुनै दिन प्रकृति त्यो दैवी सिद्धि पाउनेछु। अनि यो गोर्खा राज्य नेपाल, यो वैदिक सनातन धर्म अनि यी हाम्रा मानव समाजका ती शिक्षित र सभ्य देवीहरू जसले आफ्ना सन्ततिहरूलाई मानव जीवनको सफल बाटो देखाउन सफल छन्, म ती सबैलाई उनीहरूका हातहरूमा नतमस्तक झुकेर ती वरदा दिने मातालाई स्मरण गरिरहेको हुन्छु। मैले आफ्नो जीवनको 2078 साल र 2044 वैशाख 24 गतेदेखि यताका जीवनहरू सधैँ सधैँ केलाउने गर्छु, किनकि मैले त नोकरी चाकरी दिन योग्य उच्च शिक्षाको बाटोलाई छोडेर एउटा मागन्ते जीवनको बाटो रोज्दै ती मन्दिरका अगाडि एउटा टालो फैलाएर जीवन बाँच्नका निमित्त सबै अनुभव गरेको मान्छे हो। हिमालय र समुद्रहरूका तीर्थहरूलाई देखेको मान्छे हुँ। अब त मलाई मानिस देख्नको कुनै आवश्यकता नै छैन। हे मा, जब म मेरो मृत्युको घडीमा रोइरहेको हुनेछु, त्यति बेला हजुर पृथ्वी माता बनेर मलाई संरक्षण दिनुहुनेछ, मलाई मृत्यु सुधार्ने बाटो दिनुहुनेछ। यिनै आवाजका साथ म यो बाणीलाई यतै नै रोक्छु। तपाईँहरूले मेरा बाणीहरूलाई सुनेर त्यति विश्वास नगर्नुहोस् कि तपाईँ आफ्ना पुर्खाहरूले अनुभव गरेका वैदिक साहित्यहरूलाई मनन गरेर अनुभव गर्ने गर्नुहोस् भन्दै म यतै रोकिन्छु। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं शरीरे विचराचरस्य। हस्त धन्यवाद।
मुनिवराश्रम।